नै?
उसलाई बेगर बाँच्नै नसक्ने भइसक्यो।
ए, धेरै माया लाग्छ।
उसको माया त नै लाग्छ।
तपाईँ किन यति साह्रो रुनुभएको?
मेरो बुढी छोडेर गयो गयो, कोही कता गयो थाहा छैन।
बुढीले छोडेर गयो? कहाँ गयो त? के नाम हो बुढीको?
ज्ञानु चौमाङ।
ज्ञानु चङबाङ।
हजुर, माया छ,
भनेपछि बुढीको त्यति धेरै माया, बाउआमा भन्दा धेरै बुढीको माया लाग्छ भन्दा?
माया छ, बुढीको धेरै माया।
तपाईँको श्रीमतीले यो भिडियो हेरिन् भने के भन्नुहुन्छ?
भिडियो हेरेर मैले गरेर बरु फर्केर आओस् भिडियो हेरेर।
अर्कैसँग गएको थियो भने?
अर्कोसँग त गएको छैन, जान्ने नै भन्थ्यो, गएको छैन।
दर्शकवृन्द, आज हामी झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ, जहाँ चाहिँ श्रीमतीले चाहिँ छोडेर भागेपछि श्रीमान रुखको रुई हुनुहुन्छ। नमस्ते तपाईँलाई। तपाईँ किन यति साह्रो रुनुभएको?
मेरो बुढी छोडेर गयो गयो, कोही कता गयो थाहा छैन।
बुढीले छोडेर गयो? कहाँ गयो त? के नाम हो बुढीको?
ज्ञानु चौमाङ।
ज्ञानु चङबाङ।
हजुर,
कहाँ हो ससुराली चाहिँ?
ताप्लेजुङ।
ताप्लेजुङ।
हजुर,
अनि बुढीले छोडेर जाँदा यति साह्रो रुनुपर्ने?
उसलाई बेगर बाँच्नै नसक्ने भइसक्यो।
ए, धेरै माया लाग्छ।
उसको माया त नै लाग्छ।
बाउआमा र बुढीको कसको धेरै माया लाग्छ?
बाबा भनेको त बाँचुन्जेल त पनि बुढी भने पछिसम्मको साथ दिने भनेर।
ए, पछिसम्म साथ दिने भनेर। ए, भनेपछि बुढीको त्यति धेरै माया, बाउआमा भन्दा धेरै बुढीको माया लाग्छ भन्दा?
माया छ, माया छ, बुढीको धेरै माया। मलाई जसरी भए पनि भेटाइदिनु।
के चङबाङ अरे?
ज्ञानु चौमाङ।
बिहे गर्नुभएको चाहिँ कति भयो? अलि
1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
अनि एक वर्षमै अनि कस्तो, अनि भर्खर एक वर्ष मात्रै हुँदो रहेछ त बिहे गरेर ल्याएको त नि।
मलाई इटरी पठायो। अनि इटरी पठाएर चाहिँ अनि उसले भाग्यो, उसको प्लान भाग्ने रहेछ। मलाई इटरी जा भन्यो, काममा र इटरी गएँ। काममा गएको थिएँ म, उसैले पठाएर। अनि त्यहाँदेखि भाग्यो। लास्टमा चाहिँ भाग्ने दिन पनि फोन गरेको थियो।
के भनेर फोन गर्यो?
फोन गरेर म त थुक्पा पकाएर खानु आँटेको, आमा र म कोही छैनन् घरमा, दिदी भेना पनि उता धान कुटाउनु जानुभयो, अब आज रमाइलो हुनेछ मेरो भन्दै थियो। अनि भरेदेखि फोन लाग्दैन होला है, मेरो मोबाइल त्यस्तो भइरहेछ भन्दै थियो। ऊ त भाग्ने प्लान रहेछ, मलाई थाहा भएन।
बुढीको चाहिँ अनि भरे भागिसकेपछि फोन गरेको होइन?
भागिसकेपछि फोन गरेँ, 2 बजीसम्म फोन लाग्यो तर उठाएन। यहाँबाट 10 बजी भागेको रहेछ।
छोराछोरी छ कि छैन?
छैन मुखपट्टि त छैन, छैन, छोराछोरी छैन, छैन।
छैन, तपाईँपट्टि छैन। अनि उसले अर्को पनि बिहे गरेको पहिला?
पहिला अर्कोसँग बिहे गरेर डिभोर्स दिएर बसेको रहेछ। अनि मैले लिएर आएँ।
ए, डिभोर्स दिएर बसेको रहेछ। अहिले तपाईँ चाहिँ कति उमेरको पुग्नुभयो?
म 35 वर्ष पुग्न लागेँ, 46 हालेँ।
अनि के अरे उता ससुरालमा फोन गर्नुभयो भएन?
गरेको ज्यान केसमा हाल्छु तँलाई म भनेर भने सासूले।
किन ज्यान केसमा आउनु पर्यो?
मेरो छोरी तेरो घरमा हुनुपर्छ, तैँले लगेर कहाँ लगेर बेपत्ता पारेर मार्छु के गरिस् भनेर भन्दै थियो।
बेपत्ता पारिस भन्छ। अनि
मलाई जसरी भए पनि भेट गराइदिनु होला।
तपाईँको श्रीमतीले यो भिडियो हेरिन् भने के भन्नुहुन्छ?
भिडियो हेरेर मैले गरेर बरु फर्केर आओस् भिडियो हेरेर।
अर्कैसँग गएको थियो भने?
अर्कोसँग त गएको छैन, जान्ने नै भन्थ्यो, गएको छैन,
गएको थियो भने
गएको छैन, विश्वास छ।
विश्वास त छ नि बा, गएको छ कि बा के हो के भने
गएको थियो भने पनि मलाई यसो भेट चाहिँ गरिदिएको भए, सम्पर्कमा आइदिएको भए त हुन्थ्यो नि त।
सम्पर्क गरिदिएको भए हुन्थ्यो होइन?
अरू अरूले भन्छन् आमाले हे उता कालेबुङतिर पुर्यायो पनि भने, तर मलाई थाहा छैन, आमाले चाहिँ कालेबुङ पुर्याएको छु पनि भन्दैन।
अनि त श्रीमती हराएपछि त तपाईँ टाउको जता पाए त्यतै ठोक्नुहुन्छ अरे, मर्छु मर्छु भन्नुहुन्छ अरे,
म त ऊ भइगएर त म त
बाँच्नै नसक्ने।
ऊ हिँडेको दिनदेखि भोकै बसिरहेको छु।
अनि अघि भन्नुभयो आफ्नै जन्म दिने बाबुआमा भन्दा बढी बुढीको माया लाग्छ भन्नुभयो, त्यस्तो धेरै माया लाग्छ?
माया लाग्छ, धेरै माया लाग्छ।
धेरै माया लाग्छ।
मैले उसको लुगाधरि सबै धोएर यहाँ सुकाइदिन्थेँ, यहाँ सबैले भन्थे बुढीको धोती चुरी धुन्छस् भनेर भन्थे, र पनि म गर्दै थिएँ। तर मलाई उसले किन त्यसो गरे अचानक।
अनि प्रहरीमा हुलिया निवेदन दिनु भएन?
उल्लेख गरेको काँकरभित्ता माइती नेपालमा पनि गएँ म, सबै गरेँ, तर पत्ता लगाउन सकिनँ। मलाई एकचोटि भेट गराइदिनु न।
जेठान दाईहरू छन् कि छैन ससुरालमा?
छैन, सबै सालो मात्रै।
अनि सालोहरूसँग कुरा हुँदैछ कि छैन?
सालोहरूलाई त मलाई थाहा छैन ए मान्छे भेन, मलाई थाहा छैन, त राम्रै बोलो अघि फोन गरेको थिएँ, मलाई थाहा छैन। तपाईँहरूले तपाईँको के छ प्रक्रिया तपाईँले गरेर खोज्नु, म जान्दिनँ। तपाईँ भन्छु ज्ञानु चोङबाङ
के नाम अरे तपाईँको श्रीमतीको? ज्ञानु चङबाङ भनेपछि लिम्बू।
लिम्बू, म भुजेल हो।
तपाईँ चाहिँ के थरी? तपाईँ भुजेल हो। अनि के अरे ज्ञानु,
मेरो रुँदा रुँदा स्वर पनि भाँचिसक्यो।
तपाईँ धेरै नरु न,
कति टोकेर बोली पनि साउन्ड पनि राम्रो निक्लिनु छोडिसक्यो।
बुढीको पिरले हो।
बुढीको
बुढीले यस्तो धोका दिएपछि
अचानक खोइ के भयो भयो कसरी हिँड्यो थाहा छैन।
थाहै छैन। बुढीले एकैचोटि आँखाबाट झारे जस्तो बनायो नि श्रीमतीले,
मलाई अचानकमा यसरी पग्ला बनायो।
पग्लै बनायो नि। त्यो एउटा गीत छ नि, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गइन् भने जस्तै बहुला बनायो नि तपाईँलाई, होइन?
उसको बसाइ मलाई बनायो।
के गर्नु अब, ठिकै छ तपाईँको श्रीमती होइन, अनि तपाईँ नरुनु होला। तपाईँको श्रीमती पक्कै पनि होइन माया त एकदमै धेरै गर्नुहुँदो रहेछ होइन। तपाईँको श्रीमती पक्कै पनि फर्केर आउँछिन् यो भिडियो देखेर होइन। दिदी, अब तपाईँको भाइ एकदमै रोइरहेछ होइन, अब श्रीमतीलाई त धेरै माया गर्दो रहेछ नि त है।
माया त गर्छ नि, उसले माया नगरेकी त होला नि होइन, माया गरेको बसिहाल्थ्यो, अब नगर
अब एउटा उखान छ नि, त्यो एक हातले ताली बज्दैन भन्छ नि, त्यस्तै अब उहाँले त धेरै माया गर्नुभयो।
त्यस्तै नै भइरहेछ। अस्तिदेखि नै म बस्दिनँ योसँग भन्दै धम्की चाहिँ दिइरहन्थेँ होइन।
ए अँ, बस्दै बस्दिनँ भन्थे तपाईँ, नरुनु नरुनु, एकछिन यहाँ बोल्नु दिनु दिदीलाई।
त्यसो नगर, अब जे जस्तो भए पनि अब तैँले पहिलेको घर तसमस बनाइहालिस्, बिगारिस्, जेठीदेखि आइस, आएपछि तैँले गरी खानै पर्छ, अर्काको घर बिगार्नु हुँदैन कि भने तैँले नआउनु पर्थ्यो भनेर सम्झाउँदा नि आ म बस्दिनँ भन्थ्यो क्या।
अँ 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 अँ
उसले चाहिँ अब धनी सम्पत्तिवाल खोजेको रहेछ होइन, विचार गर्दा चाहिँ त्यसको अनुमान गर्दा अब सम्पत्ति देखेन त्यत्रो होइन, उसलाई अब रमाइलो गर्नु पाएन होला नि, उसले भने जस्तो सोचे जस्तो पुगेन होला होइन, त्यस्तै थियो क्या उसको सोचाइ।
एकछिन नरुनु न। अँ अँ
घरहरू हेर्दा पनि यत्रो झुप्री रहेछ यहाँ त्यहाँ भने जस्तो कुरा गर्थ्यो
अँ
उसलाई आखिरी खाना लाउनमा पनि के कमजोरी गरेको थिएन, खाना दिएकै थियो, खायो सुतो, केही अरू काम लगाएको थिएन, अलिक खायो कोठाभित्र बस्यो सुतो।
होइन। खाना त लाउन त राम्रै दिए, काममा कतै पठाएको थिएन।
मासु त्यसलाई पनि सोद्धा हुन्छ चक्क बिहानै बेलुका मासु मासु यी अझै पनि ऊ मासु
बिहान बेलुकै मासु खुवाउनु भयो।
हाम्रो घरमा त मासु त पाक्छ, जहिले कन्टिन्यू पाक्छ।
अझै पनि छ, अहिले पनि छ, हेर्नु न। ऊ हिँडेको दिन पनि ल्याउनु भएको छ, तर मैले चाहिँ खाएको छुइनँ आजसम्म।
बुवाले नमिठो कहिले खुवाउनु,
उसलाई नपाइन्जेल चाहिँ केही खाँदिनँ, मऱ्यो भने पनि मऱ्यो बरु।
अनि अब एउटा कुरा भनौँ तपाईँलाई, एउटा कुरा भनौँ, तपाईँ चाहिँ अब श्रीमती चाहिँ अब छोडेर गयो भनेर मर्छु भन्नु होइन, टाउको जता पायो त्यतै ठोकाउँदै हिँड्नु होइन, तपाईँको आमा र बुवाले नि, तपाईँको आमा र बुवाले, म साँचो कुरा गर्दैछु है, आमा र बुवाले, आमाले 10 महिना पेटमा राखेर होइन, 10 धारा दुध पिलाएर कतै भिरमा पो लड्छ कि गुमुदबाट जोगाएर तपाईँलाई कति दुःख गरेर हुर्काएको छोरो हो तपाईँ।
भन्नु न। मलाई हुर्काउनु भयो दाइ पनि।
अनि अहिले श्रीमती पहिला गयो भन्दैमा म मर्छु भन्दा त्यो आमालाई के बित्ला, कति दुःख गरेर तपाईँले हुर्काएको छ।
होइन, पहिला त गएको छैन ऊ, पहिला त गएको छैन।
अनि त्यो श्रीमतीले छोडेर गयो भन्दा मर्छु भन्दा बाबुआमाको चाहिँ के बित्छ लु भन्नुहोस् त।
ऊ कहाँ गएको छ, म तँलाई तडपाउँछु, दुःख दिन्छु भन्थ्यो, तर पहिला जाँदिनँ, जहीँ गए पनि बरु तैँसँग बस्छु भनेको छ।
अरे दुःख दियो, यता सुन्नु, त्यो तपाईँको समस्या हो, यहाँ सुन्नु, दुःख दियो, श्रीमती गयो, खोज्ने ल्याउने, सम्बन्धित निकायमा जाने, छलफल गर्ने, त्यो तपाईँको समस्याको समाधान तपाईँले गर्ने हो। तर तपाईँको समस्याको कारणले गर्दा बाउआमा अनि अरू दिदीबहिनीले किन तनाव दिनुहुन्छ तपाईँ?
त्यही भएर त हजुरहरूलाई मैले केही गर्दा मैले उपाय भएन र हजुरहरूलाई मैले सहयोग हेल्प मागेँ, मेरो पुलिस सम्पर्कमा ल्याइदिनुहुन्छ भनेर।
हो, त्यही भएर ठिक छ, ठिक छ। हो, यहाँ अघि यहाँ तपाईँको बुवाले भन्नुभयो खर्च पेल्नेलाई थाहा हुन्छ, पर्नेलाई तपाईँलाई पर्यो नि होइन, तर खर्च कसले गरिरहेछ, कहाँदेखि गरिरहेको, कहाँदेखि कमाउँदै हुनुहुन्छ बुवाले?
हो बुवाले दुःख गरेर ल्याएर गरिरहनु भएको छ। उसलाई पनि गरिदिएको थियो, उसलाई पनि खोइ केही नभनिकन बुहारी भनेर सबै गरेर अहिलेसम्म।
लाज लाग्दैन तपाईँलाई यत्रो उमेर हुँदाखेरि?
हामी छोरीलाई भन्दा बुहारीलाई धेर माया गर्छ।
हो, त्यही भएर तपाईँले होइन, बुहारीले त ल छोडेर गई गई, ऊ त लु उसको गल्ती हो, उसको त कुरै नगरौँ, त्यसमाथि पनि तपाईँ म मर्छु यताउति टाउको ठोकाउँछु भन्दै हिँड्नु तपाईँको ठुलो गल्ती होइन। बल्ल बल्ल हुर्काएको छोरा
बुवाले निमन भयो, म त उपाय गर्दा सक्दै सक्दिनँ नि त, त्यही भएर बरु मेरो घाँटी काट्दा पनि दुख्दैन होला, उसलाई थोरै चोट लाग्यो भने त्यति दुख्छ मलाई त्यस्तो।
ऊ बिना बाँच्नै नसक्ने।
काममा गयो अनि यसरी भागिदिन्छ, अनि काम गर्नै नदिने क्या उसलाई चाहिँ। अनि तर्किँदै बस्ने उसकै पुछार लागेर।
दाइ सुन्नु न दाइ, जिन्दगी लामो छ, सुन्नुहोस् न। तपाईँले पहिला बिहे गर्नुभयो, जेठीसँग जिन्दगी चलेन, दोस्रो गर्नुभयो जिन्दगी चलेन। अहिले कति वर्ष पुग्नुभयो तपाईँ? कति वर्ष पुग्नुभयो?
46 साले हो।
46 साल। अझै पनि उमेर लामो छ होइन, उमेर लामो छ, सम्झिनु होला, सङ्घर्ष गर्नु होला। एउटाले छोडेर गयो, दुईटाले छोडेर गयो भन्दैमा तपाईँ चाहिँ उसको पछि नलाग्नु होला, बुझ्नुभयो नि? के उसले के जादु गरेको छ र तपाईँलाई?
म त उसको मात्रै झल्को आइरहन्छ, उसको मात्रै याद आउँछ।
झल्को त आउँछ नि, सबैलाई आउँछ नि,
म त
ठिक छ।
यति याद गरेको छु उसलाई। अब 5 दिन 6 दिनभित्रमा सम्पर्कमा आयो, भेट गरी ठिकै छ, गरिन
गरिन भने के तपाईँ मर्ने?
भने म उसले हेर्नु चाहिँ हेरोस् मलाई, म अर्कै के गर्नु पर्ने गर्छु। उसलाई चाहिँ म होइन, मेरो लागि म आफै, मेरो ज्यानको लागि म आफै के गर्नुपर्ने गर्छु।
तपाईँले बाउ आमा छोराछोरी सम्झिनु भएन है?
उसले रमाइलो गरी खान्छ, मलाई छोडेर मलाई चाहिँ मार्नु गर्छ भने म बरु मर्न तयार छु। मलाई चाहिँ किन यस्तो गरेको नि?
तपाईँको छोराछोरी कति उमेरको छ?
अनि छैन,
छोरी छ एउटा लगभग 9-10 वर्षको उसको जेठीपट्टिको।
यता छैन, छैन यसको छैन, उता जेठीको मात्रै हो।
अनि त्यो चाहिँ कसको हो त्यो छोरी चाहिँ?
त्यो मेरै हो, यसको त छैन नि त, मेरो हो।
अन्त जेठीपट्टिको छोरी चाहिँ कसको त? त्यो छोरीको भविष्य हेर्नु पर्दैन तपाईँले?
उसलाई पनि हेरेको थियो।
होइन, जेठीपट्टिको जुन छोरी छ नि, चाहे जेठी होस् कि कान्छी होस् कि माइली साइली ठाइली जुनसुकै होस् न, छोरी त तपाईँको हो नि।
उसको आमा हो, उसको आमाले डिभोर्स गरेर छोरी मै लान्छु भनेर लगेर अहिले कम्पिटिसन कन्ट्याक्ट बनाएको छ। त्यो त ल ठिकै छ अरे, पछि ठुलो भएर आउँछ अरे। यो बुढीले चाहिँ मलाई किन छोडेर गएको नि? ज्ञानु,
ज्ञानु तपाईँ कहाँ हुनुहुन्छ? चाँडोभन्दा चाँडो
ज्ञानु, जसरी भए पनि मलाई भेट न हौ ज्ञानु, फोन गर न एकचोटि भेट।
नम्बर भन्नु, नम्बर
मेरो नम्बर त हेर्नै पर्छ।
लु हेर्नु हेर्नु
उसैको सिम छोडेको छ, मेरो सिम लगेर ब्लक गर्यो।
हेर्नु हेर्नु, तपाईँको सिम ब्लक गर्यो?
उसले फालिदियो नि त, मेरो सिम लगेर फाल्यो।
फेरि भन्नु त कस्तो साह्रै माया गरेको भन्नुभयो, ज्ञानु हौ भन्नुभयो त। ए दाइ तपाईँ यस्तो साह्रो नरुनु न, तपाईँ छोरी मान्छे हो कि छोरा मान्छे हो?
98 40
आमा
हेर म नै इरिटेट
ज्ञानु, तिमीले
सासूले पनि ब्लक हानेछ क्या नम्बर।
हुने गरी।
छोडेको नम्बर त 98 40 99 3 3 7 5 7।
98 40 99 3 7 5 5
यो नम्बर त यहीँ छ नि,
यो नम्बरमा मलाई कल गरिहाल न ज्ञानु।
यो उसको नम्बर हो, उसको चाहिँ छोडेर उसको चाहिँ ल।
यो नम्बरमा फोन गर्नु है जसरी पनि। होइन, फेरि एकचोटि भन्नु त।
त्यसरी म फोन गर। 98 40 99 3757।
98 40 99 3757 होइन? ल ठिक छ। ज्ञानु लिम्बू हुनुहुन्छ उहाँ। के अरे तपाईँको नाम चाहिँ?
मेरो त कुमार हो।
कुमार भुजेल हुनुहुन्छ उहाँ चाहिँ होइन। तपाईँले जसरी पनि उहाँलाई एकचोटि सम्पर्क गरिदिनु होला। उहाँले भनिराख्नु भएको छ ज्ञानु हौ म तपाईँ बिना बाँच्न सक्दिनँ भन्दै रुइराख्नु भएको छ होइन।
मलाई काममा पठाएर चाहिँ किन यस्तो गरेको नि ज्ञानु?
ए काममा पठाएको थियो?
काममा जा भनेर काममा पठायो, अनि ऊ चाहिँ भाग्यो।
ओहो, तपाईँ काममा व्यस्त, श्रीमती अर्कैतिर होइन? ए ल ठिक छ। अब हेर्नुहोस् दिदी, एकछिन, अब तपाईँ धेरै रुनुभयो कि म दिदीसँग कुरा गरेँ। अब हेर्नुहोस् तपाईँको भाइ अब एउटा हुन्छ नि त्यो पागल जस्तो, उहाँको चाहिँ अब मायामा एकदमै पागल पागल प्रेमी जस्तो भएको हामीले बुझ्यौँ होइन। अब तपाईँको बुहारीले कहाँसम्म बुझ्ने नबुझ्ने कुरा हो होइन, त्यही हो।
हजुर। अब यसलाई त मैले त पहिले नै भनेको शङ्का पार होइन। अस्ति एकचोटि पनि मेरो नाम लिएर मलाई फसाएर भाग्ने सोच रहेछ उसको। यहाँ कपडाहरू ठिक पारेर अनि दिदीले तल बोलाएको छ म जान्छु भनेर भन्दै रहेछ यहाँ घरमा होइन। अनि बुवाले खोइ तेरो झोला के हेरौँ के छ त्यहाँ, कहाँ हिँड्न आँटेको भन्दाखेरि दिदीकोमा भनिरे।
यहाँ यहाँ आउनु, यहाँ आउनु, यहाँ तपाईँ यहाँ आउनु, यहाँ।
झोला खोसेर हेर्दा चाहिँ कपडा रहेछ अरे प्याक गरेको होइन, सबै उसको लाउने कुराहरू जति हालेर।
बुहारीले यहाँ उभिनु उभिनु, तपाईँ नरुनु नरुनु।
हजुर, भाग्नलाई कोसिस गरेको रहेछ। अनि
तपाईँ ज्ञानुलाई सम्झेर रुनु भएको?
त्यति बेला नि सम्झाएको यसलाई मैले नि, होसियार गर है, तेरो बुढीको चेष्टा राम्रो छैन, नतिजा अर्कै छ, फसाउँछ तँलाई, सबै कुरा नसुम्की खानु मन लाग्छ, थोरै थोरै खर्च गर्दै तँ
ज्ञानुकै माया लाग्छ।
अनि तपाईँ चाहिँ जेठी हुँदा हुँदै कान्छी चाहिँ किन खोज्दै ल्याउनु भएको त्यतिखेर?
आफै राख भनेको थिएँ।
जेठीले त अब पहिला त्यस्तै गरेर खानासाना पनि पकाएर दिने त, गाडी कुदाउँथेँ म पहिला।
अनि त्यहाँदेखि खाना पकाएर दिएन, त्यतिकै अन्त्य अन्त्य हिँड्नु थाल्यो, रक्सी खानु थाल्यो।
ओ अनि त्यहाँदेखि कान्छी ल्याउनु भयो।
अनि मैले त्यसो गरेपछि लास्टमा अलिक हुन्छ कि भनेर उसलाई कतिचोटि त्यसो नगर भन्दा मानेन। अनि कान्छी ल्याएँ मैले, कान्छी ल्याएर राम्रो गरेको थिएँ मैले उसलाई।
अनि कान्छी ल्याएर राम्रो गर्नुभयो। अनि कान्छी ल्याएपछि तपाईँको जिन्दगी राम्रो भयो त?
मेरो जिन्दगी मैले त राम्रै सोचेको छु अझै पनि, तर उसले खोइ नराम्रो बनाइदियो।
यसको कपडाहरू सबै धोइदिन्थ्यो यहाँनिर, अनि उसले कहिले पनि धुँदैन
ए तपाईँले जेठी श्रीमतीको कहिले लुगा धुनु भएको थियो पहिला?
जेठीको त धोइनँ मैले।
धुँदैन थियो जेठीको।
कान्छी बुढीको त अब पातै मिठो भन्ने उखान पनि छ हुन त, त्यही भएर पनि होला।
नुहाउँदाखेरि ढाडहरू मलले नुहाइदिने गर्थ्यो, हामी पनि हेरिरहन्थ्यौँ।
ए
त्यसले भाँडा मल्यो भने तिमी नमस्कार नगर, नमस्कार म आफै गर्छु भनेर ऊ आफै गर्थ्यो।
ए त्यति धेरै माया, माया धेरै गऱ्यो भने त्यस्तो हुन्छ दाइ।
उसले चाहिँ वास्तै नगर्ने,
हेर्नु तपाईँले माया धेरै गर्नुभयो जस्तो छ।
उसले वास्तै नगर्ने, ऊ चाहिँ धेर वास्ता गर्ने।
माया त मैले धेरै गरेँ, किनभने यताउता पनि नजाऊ घाममा, भित्रै सुत भन्थेँ।
घामले सेक्छ जानु।
घरैमा बस, घरैमा सुत भन्थेँ दिउँसो।
माया धेरै भएपछि सुई कुच्छ, ठोकिदिइहाल्यो, अब के गर्नु?
खै अब हाम्रो घरमा त्यति सानो झुप्रे भए पनि त्यस्तो दुःख त थिएन खाना लाउन होइन,
अहिलेसम्म सुतिरहेको थियो, भित्रै मात्रै सुत्थ्यो, भित्रै मात्रै सुत्थ्यो, त्यसरी निक्लेर गयो।
ठिक्क गर्ने हो क्या। यता सुन्नु न एउटा कुरो नि, चिनी पनि नि बढी गुलियो, चिनी पनि धेरै कडा भयो भने नि तितो हुन्छ क्या, धेरै गुलियो भयो भने तितो हुन्छ क्या, बुझ्नुभयो नि?
दुःख गरेर पनि दिनुभएको थियो होइन।
त्यही भएर चियामा चिनी पनि कम, अलिक ठिक्क हाल्नुपर्छ क्या, धेरै कम हाल्यो भने नि खल्लो हुन्छ होइन। हो माया पनि ठिक्क ठिक्कले गर्ने हो, तपाईँले धेरै गर्नुभयो।
भागिहालेछु र खोजिसकेर आएँ भने पनि तँसँग बस्छु, तर दुःख चाहिँ तँलाई दिन्छु
ए भन्थ्यो, भनी भनी गएछ नि त, कस्तो आँटिलो रहेछ।
भन्थ्यो। तर कतिखेर भाग्ने हो, मलाई रेला गरेको होला जस्तो लाग्थ्यो, तर झट्टै गइदियो।
केही छैन, अब तपाईँ चिन्ता नगर्नु, यो भिडियो हेरेर तपाईँको श्रीमती ज्ञानु जसरी पनि सम्पर्कमा आउँछिन्।
ज्ञानु मलाई फोन गरेर सम्झाउनु हो, कसरी बिर्सने ज्ञानु,
हो ज्ञानु सुन्नु है, तपाईँको श्रीमानले भन्दै हुनुहुन्छ। हो ज्ञानु भन्दै हुनुहुन्छ।
ज्ञानु,
स्वर सुकेको,
ल स्वर सुकेको हो ज्ञानु
ज्ञानु।
त्यो रुँदा रुँदा कराउँदा कराउँदा सुकेको,
हौ भनेर। ल अझै के के भन्नु छ ज्ञानुलाई?
राम्रै थियो।
स्वर सबै भाँसिएको छ, उसलाई पनि थाहा छ।
ए ल ल ल ल होइन ज्ञानु हौ भनिसकेको छ, ज्ञानुले फोन गर्छ क्या जसरी पनि। त्यस्तो चाहिँ नहान्नु है ल।
हान्दो रहेछ, तल बस्छु होइन, यहाँ त अब औँसी
अब त्यो राति उति टाउको यताउति ड्याङ ड्याङ ड्याङ
मलाई थाहै छैन उसको मायाले गर्दा म के गर्छु भन्ने मलाई होसै छैन नि,
राति यहाँ बाँधेर राखेको पनि रहेछ भने
हो
मलाई होस छैन,
सकेन।
भनेपछि तपाईँ पागल प्रेमी
मलाई होस छैन।
होइन? ए पागल श्रीमान, श्रीमतीको मायामा
उसको मायाले गर्दा मलाई तडपायो उसको माया।
एकदम उहाँ अब ज्ञानु अघि भनिसक्नु ज्ञानु हौ भन्ने बित्तिकै ठिक छ, तपाईँ नरुनु, तपाईँको श्रीमती कहाँबाट हुन्छ खोजेर हामी तपाईँलाई ल्याइदिन्छौँ। ल
हुन्छ, कसरी भए पनि ल्याइदिनुहोस् न, भइसक्यो छिटो चाँडो।
ल ल ल तपाईँ नरुनु। ल फेरि एकचोटि बोलाउनु त,
कसै अरू सबैले हेर्नेले पनि देख्नु भने कल गरिदिनु होला है।
तपाईँको श्रीमतीले यो भिडियो हेर्छ कि, फेरि बोलाउनु न एकचोटि, कसरी भन्नुहुन्छ?
ज्ञानु आउनु, तिमी जसरी भए पनि आउनु बुढी,
जसरी पनि आउनु बुढी। ल ल आउँछ, अब आउँछ।
भाग्ने
ल ल हुन्छ। ल यो भिडियो देखेपछि सबै गाडी कुदाउनुहुन्छ होइन?
हुन्छ। म गाडी कुदाउने।
पहिला जेठीसँग हुँदा त आफ्नै गाडी थियो, सबै राम्रो भइरहेको थियो।
ल अब तपाईँ चिन्ता नगर्नु है। ल दर्शकवृन्द, जुन भिडियोको स्क्रिनमा चाहिँ उहाँको श्रीमती ज्ञानु लिम्बूको चाहिँ फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ र तपाईँले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला।
कान्छी ल्याएपछि बिग्रेको सबै।
उहाँको श्रीमान रुई रुई अहिले चाहिँ श्रीमती फरार भएपछि एकदम पागल जस्तो भइरहेको अवस्था छ भने एकचोटि भए पनि जसरी भए पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु र उहाँहरू जसरी पनि एकचोटि सम्पर्कमा आएर तपाईँको समस्याको समाधान हुन्छ भन्ने आश राख्दै अहिलेको बसाइबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।